नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ कालिका विशेषमा। कालिका विशेषमा उपस्थित भएको छु राजु सापकोटा। यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन। र तपाईहरूले आफ्नो टेलिभिजन सेटमा विभिन्न टेलिभिजन हेर्न मिल्ने एपमा र यो कार्यक्रम यो प्रत्यक्ष प्रसारण सकिए पछाडि युट्युबमा र फेसबुकमा पनि हामीलाई यो कार्यक्रम हेरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। हामीले कार्यक्रम कालिका विशेषमा विभिन्न विषयवस्तुमा केन्द्रित रहेर एकजना सम्बन्धित अतिथिसँग कुराकानी गर्दै आएका छौँ। पछिल्लो समय आम जनमानसमा जुन सरोकार र चासोको विषय बनिरहेका छन् विभिन्न विषयवस्तु, हामीले त्यही विषयवस्तुमा आम जनताले खोजेका प्रश्नहरू कार्यक्रममा संवाहक बनेर गर्ने गरेका छौँ। यहाँहरू समक्ष म अनुरोध गर्दछु, आज हामीले कार्यक्रममा कुराकानी गर्दैछौँ नेपालको कानुनी राजको बारेमा, विशेषतः नेपालमा कानुनी राज, दण्डहीनताको अवस्था के कस्तो रहेको छ, संविधानले निर्दिष्ट गरेका कामहरू भइरहेका छन् छैनन्, संविधानले तोके अनुसारले वर्तमान सरकार अहिले अगाडि बढ्न खोजिरहेको छ छैन, विभिन्न विधेयकहरूको बारेमा अहिले आलोचना किन भइरहेका छन्, नियन्त्रणमुखी आम जनताको नागरिक स्वतन्त्रता नै कुण्ठित बनाउन खोजिएको भनेर प्रश्नहरू किन उठिरहेका छन्, यो लगायतका विषय र कानुन व्यवसायीको चरित्र कस्तो हुनुपर्छ, कानुन व्यवसायीहरूको आचरण कस्तो हुनुपर्छ, आम सर्वसाधारणले कानुन व्यवसायीका बारेमा के कस्तो टीका टिप्पणी गर्ने गर्छन्, सोचाइ कस्तो हुनुपर्छ, आम धारणा कस्तो रहनुपर्छ, यी लगायतका विषयमा आज हामी कार्यक्रममा केन्द्रित हुँदैछौँ। हाम्रो स्टुडियोमा आज प्रत्यक्ष उपस्थित हुनुहुन्छ कुराकानीका लागि वरिष्ठ अधिवक्ता प्राध्यापक गुणनिधि न्यौपाने। उहाँको परिचय यहाँहरूलाई म गराउँछु। नेपाल ल क्याम्पसका पूर्व क्याम्पस चिफ तथा त्रिभुवन विश्वविद्यालयका पूर्व शिक्षाध्यक्ष पनि उहाँ रहनु भएको छ। करिब 35 वर्षीय प्राध्यापन पेसालाई उहाँले केही समय अगाडि मात्र विश्राम दिनुभएको छ। हामी आज सम्पूर्ण विषयमा आज कुराकानी गर्दैछौँ। आउनुहोस्, आजको कुराकानीलाई सुरुवात गरौँ। गुणनिधिजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
मैले कार्यक्रमको पृष्ठभूमिमा पनि आज हामीले उठान गर्न लागेको विषयवस्तुको बारेमा प्रश्न पारिसकेको छु। आम सरोकार र चासोको विषय भनेको अहिलेका विधेयकहरूमा छ।
हजुर,
साँच्चै विधेयकहरूमा बाहिर चर्चा भए जस्तै नियतमा कुनै खोट छ सरकारको अथवा चाहिँ हाउगुजी देखाउन खोजिएको छ आम सर्वसाधारणलाई, के हो वास्तविकता, यो बारेमा भनिदिनुहोस् न।
नेपालको संविधानले जुन परिकल्पना गरेको मल्टिपार्टी सिस्टमभित्रका समाजका जुन स्वतन्त्र रूपमा समाजमा बोल्न पाउने, हिँड्न पाउने र कानुनी शासनको जुन प्रत्याभूतिको अवस्था हो, त्यो मलाई लाग्छ 2046 सालको परिवर्तनपछिका संविधानहरूले प्रत्याभूति गर्दै आएको हो र 2063 सालपछिको परिवर्तनले अझ त्योभन्दा अगाडि राजा रहित मल्टिपार्टी सिस्टमको परिकल्पना गरेर आज हामी यो अवस्थामा बढिरहेका छौँ। यद्यपि अहिले 2/3 2/3 सरकारले शासन गरिरहेको अवस्थामा पावर अनि शक्तिलाई असाध्यै केन्द्रीकृत गरेर अगाडि लान खोजेको महसुस भइरहेछ। 2/3 आधारमा तपाईँले कानुनी शासनको कुरो गर्दाखेरि तपाईँ कानुन कस्तो बनाउनुहुन्छ र तपाईँ कानुन कडा बनाउनु हो, त्यो कानुन कडा बनाउने नियत कस्तो हो त भन्दाखेरि म 2/3 छु, त्यसो भए हुनाले मैले कानुन बनाउँछु र यो कानुन अनुसार मैले शासन गर्छु भन्ने किसिमको गलत मनसाय राखेर हामी भन्छौँ नि कानुन मालाफाइड इन्टेन्सन राखेर कानुन निर्माण गरियो भने त्यो जुन 46 सालको परिवर्तनले देशको जुन राजतन्त्रले 238 वर्षको राजतन्त्रले व्यक्तिका नागरिक अधिकारहरूलाई सङ्कुचन लगायो, ती नागरिक अधिकार नागरिकले निर्बाध रूपमा उपभोग गर्न पाएन भन्ने मान्छेको मूल चासो हो। त्यसकारण यो ओपन सोसाइटी भनेको के हो भने व्यक्तिका हिँड्न पाउने, डुल्न पाउने, बोल्न पाउने, आय आर्जन गर्न पाउने र राष्ट्रलाई त्यसमाथि राष्ट्रले लगाएको उचित कर तिर्ने उसको कर्तव्य, उसका राइट पनि छन्, कर्तव्य पनि छन्। त्यसो भए हुनाले यी चिजहरू रेगुलेट गर्नको लागि बनाउने कानुन पनि के हुनुपर्छ भन्दाखेरि उचित कानुन हुनुपर्छ। त्यसकारण कानुन उचित छैन भने तपाईँले मैले कानुन अनुसार दण्ड दिएको छु, कानुन अनुसार कारवाही गरेको छु भनेर पुग्दैन।
होइन, हामी बहुमत प्राप्त राजनीतिक दल, जनताले दिएको म्यान्डेट प्राप्त सरकारले विभिन्न विज्ञहरूसँग चाहिँ बसेर सल्लाह सुझाव लिएर र चाहिँ सांसदहरूको समेत धारणा राखेर जुन विधेयकहरू बनाएको छ त्यसमा प्रश्न गर्ने चाहिँ आम सर्वसाधारण आम विज्ञहरूलाई पनि विभिन्न समयमा प्रधानमन्त्रीज्यूले प्रश्न गरिरहनु भएको छ, सञ्चार मन्त्रीज्यूले भनिरहनु भएको छ, अफवाह फैलाइएको छ भन्ने खालको उहाँहरूको ठहर छ। साँच्चै अफवाह फैलाइएको हो जनतामा?
निश्चय पनि अफवाह उहाँहरूलाई लागेको होला। यो एक किसिमको माइन्डसेट कस्तो देखिन्छ भन्दाखेरि कि पावरमा गइसकेपछि, सरकारमा एक्जिक्युटिभको हेड अथवा एक्जिक्युटिभमा बसिसकेपछि कसैले पनि कुनै पनि काम गर्नलाई हस्तक्षेप नगरोस् भन्ने एक किसिमको त्यो माइन्डसेट छ उहाँहरूमा। र यो सोसाइटीको अहिलेको सिस्टमको अहिलेको संविधानले परिकल्पना गरेको भनेको तपाईँको क्रिटिसिजमलाई तपाईँले सुन्ने क्षमता राख्नुपर्छ र तपाईँले गरेका एक्टिभिटिजहरूलाई सोसाइटीको तराजुमा त्यसलाई जोखिनुपर्छ र त्यो तराजुमा जोख्दाखेरि तपाईँले कस्तो किसिमको काम गर्नुभएको छ भन्ने कुरा सोसाइटीले मूल्याङ्कन गर्छ। सिभिल सोसाइटीमा विद्वानहरू हुनुहुन्छ, चाहे कानुनी क्षेत्रको होस्, चाहे कानुनी क्षेत्रभन्दा बाहिरका प्राध्यापन पेसाका होस्, शिक्षक होस् अथवा अन्य स्वतन्त्र रूपमा काम गर्ने व्यक्तिहरू, उहाँहरूले कुराहरू उठाइरहनु भएको छ कि तपाईँलाई एउटा गाली बेइज्जती सम्बन्धी ऐन भइरहेको एक्जिस्टिङ ऐनले सजाय गर्ने अधिकार दिँदा दिँदै तपाईँलाई कुनै फेसबुकमा लेख्यो अथवा कुनै फेसबुकमा लान्छना लगायो, ठिक छ, त्यसको पनि लिमिटेसन हुन सक्ला, तर पनि त्यो लेभलको सजाय गर्ने छुट्टै कानुन किन चाहियो त? कसैको मान प्रतिष्ठा इज्जतमा आँच आयो भने त त्यसमा मुद्दा दायर गर्ने, त्यसमा कम्पिटेन्ट कोर्ट सक्षम अदालतबाट न्याय प्राप्त गर्ने अधिकार त कानुनमा छ नि। त्यसकारण दुईटा तिनवटा कानुनहरू राखेर तपाईँलाई कि चाहिने भन्दा बढी सजाय दिन किन खोजिरहनु भएको छ भन्दाखेरि संसारमा यो एफएम अथवा यो रेडियो अथवा फेसबुक अथवा यी तमाम चिजहरूमा मान्छेले किन राख्छ त भन्दाखेरि कि उसलाई सुनाउने ताकि उसले गलत रूपमा काम गरेको छ भने ऊ एउटा सही लिकमा ऊ जाओस्। त्यो भन्छ नि हामी डिरेल हुन खोजेको, लिकबाट बाहिर जान खोजेकोलाई लिकमा ल्याउनको लागि पनि आवश्यक हुन्छ। कहिलेकाहीँ पावर भने चाहिँ त के भने लर्ड एटकिनले भन्नुभयो नि, power corrupts, absolute power absolutely भन्दाखेरि पावरको नेचरै त्यस्तो हो कि पावरमा कोही पनि मान्छे बसिसकेपछि अब केही न केही त्यसलाई बढी पावर एक्सर्साइज गरौँ भन्ने हुन्छ। यहाँ पनि हामीले देखेको कुरा के हो भने कि आफू बाहिर सत्ता बाहिर हुँदाखेरि मानवाधिकारको कुरा गर्ने, सत्तामा गइसकेपछि एउटा हिँडडुल गर्ने स्वतन्त्रतामा पनि तपाईँले अङ्कुश लगाउने, बोल्ने स्वतन्त्रतामा अङ्कुश लगाउने र त्यो अङ्कुश लगाउनलाई पनि नयाँ नयाँ कानुनहरू निर्माण गरेर बढी सजाय इम्पोज गर्ने, लाद्ने हो। यो किसिमको जुन प्रवृत्ति अहिले सरकारमा बस्नेमा देखिरहेको छ, त्यो प्रवृत्ति अल्टेरियर मोटिभ, हामी त्यो प्रवृत्ति चाहिँ गलत मनसायबाट प्रेरित छ भन्ने।
होइन न्यौपानेजी, तपाईँले यो भनिरहँदा र्युमर फैलाउनको लागि यो न्यौपाने भन्ने व्यक्ति चाहिँ लागिरहेको छ भनेर प्रधानमन्त्रीका समर्थकहरूले ठान्न सक्नुहुन्छ। हेर्नुहोस् है, उहाँहरूको त स्वतन्त्रताभित्र पर्ने कुरा हो। अब त्यो भन्यो भन्दैमा अब तपाईँले चाहिँ अरू कुरो गर्न पनि मिलेन। तर लोकतान्त्रिक गणतन्त्रलाई स्वीकारेकै हो अहिलेको नेकपाले। हिजोको दिनमा चाहिँ माओवादी भन्ने पार्टी थियो होला, एमाले भन्ने पार्टी थियो होला, नेपाली कङ्ग्रेसले पनि चाहिँ लोकतान्त्रिक गणतन्त्र स्वीकारेकै हो। विभिन्न व्यवस्था परिवर्तनको लागि उनीहरूले आन्दोलन गरेकै हुन्। साँच्चै उनीहरूको नियतमा चाहिँ अब कसरी आशंका गर्ने होला यस्तो बेलामा?
अब यो तपाईँको एक्टिभिटिजबाट मर्निङ सोज the days भन्छ नि, बिहानको तपाईँ घाम झुल्कँदाखेरि तपाईँको कुन लेभलमा घाम झुल्क्यो त्यसको आधारबाट दिनभरिको हामी परिकल्पना गर्छौँ। अब उहाँहरूले जुन किसिमको दुई तिहाई बहुमतको आधारमा अथवा दुई तिहाईको आधारमा जुन कानुनहरू निर्माण गर्ने र उहाँहरू त यतिसम्म कि संविधान पनि संशोधन गर्ने अहिले परिकल्पना गरेको प्राइम मिनिस्टर भनेको जनताद्वारा इलेक्टेड प्राइम मिनिस्टर हुनुपर्छ भन्ने कुरा त भन्यो नि यसले। तर के भने राष्ट्रिय सभामा पनि त्यसलाई मनोनित व्यक्तिलाई पनि प्रधानमन्त्री बनाउने किसिमको घिष्टता त यहाँ आइ नै सक्यो।
मनोनित।
यद्यपि त्यो सफल हुन सकिरहेको छैन। किन सकिरहेको छैन? यस्तै सिभिल सोसाइटीका व्यक्तिहरूले भनिरहनु भएको छ कि तपाईँमा संविधान संशोधन गर्ने पनि त्यसको पनि सीमा हुन्छ, लिमिटेसन हुन्छ। तपाईँ संविधान संशोधन गर्ने भनेको संविधानका बेसिक स्ट्रक्चरहरूलाई तपाईँ संविधान आफ्नो मेजोरिटी पुग्यो भन्दैमा तपाईँ संशोधन गर्न सक्नुहुन्न। त्यसकारण त्यो संशोधन गर्न नसक्ने कुरामा पनि संशोधन गर्ने हामीसँग अधिकार छ, त्यो कम्फोर्टेबल मेजोरिटी छ भन्दैमा संशोधन गर्न खोजिएको छ, तर फेरि एक स्टेप पछाडि आइएको छ। त्यसकारण यी कुराहरू तपाईँ हामी जस्ता व्यक्तिले प्रसारण नगर्ने, तपाईँ हामी जस्ता व्यक्ति त्यो प्रसारण ठाउँमा गएर नबोल्ने हो भने त उहाँहरूमा त अझ त्यो इन्करेजमेन्टको त्यो सम्भावना म देखिरहेको छु। त्यसो भए हुनाले मैले यहाँलाई यो तपाईँको टिभी मार्फत म के भन्न चाहन्छु भने यो सिस्टम भनेको मल्टिपार्टी सिस्टम र प्लुरालिजमको सिद्धान्तमा आधारित सिस्टम हो। चाहे अहिले अब उहाँहरूले आफूलाई कम्युनिस्ट भनेर शासनमा हुनुहुन्छ, तर उहाँले त उत्तर कोरियाको कम्युनिजम ल्याउनु त सक्ने अवस्था त होइन। यो संविधानलाई उहाँले संशोधन गरेर सारा कानुनहरू तपाईँले त्यही किसिमका प्रकृतिका कानुनहरू गराएर तपाईँले ती कानुनको आधारमा शासन गर्ने, नयाँ नयाँ किसिमका दण्ड सजाय दिने, बोल्ने मान्छेलाई पनि बोल्नबाट रोक्ने, लेख्ने मान्छेलाई लेख्नबाट रोक्ने, त्यस किसिमको प्रवृत्ति यदि हाबी हुँदै जाने र त्यसलाई हामीले सहज रूपमा स्वीकार गर्ने हो भने त त्यो बाटोमा, त्यो फुटपाथमा त उहाँले त ट्र्याक खोल्न खोज्नुभयो, त्यो ट्र्याकमा जान खोज्नुभयो। त्यसो भए हुनाले हामी अहिलेको यो संविधानले परिकल्पना गरेको चिजमा यद्यपि जनताले उहाँलाई दियो होला, 2/3 त दियो होला, तर त्यो 2/3 दियो भन्दैमा यो संविधानको बेसिक मूलभूत जुन आधार हुन्, के के हुन् त आधार भन्दाखेरि पिरियडिकल इलेक्सन हो। उहाँले अब 2/3 गएर होइन म त 10 वर्ष यसलाई लम्बाउँछु भनेर उहाँले सक्नुहुन्छ? सक्नुहुन्न। इन्डिपेन्डेन्ट जुडिसियरी हो, त्यो गर्न सक्नुहुन्न। र पार्लियामेन्टको कानुन बनाउने अधिकार हो भन्दैमा पार्लियामेन्टले कानुन बनाउँदाखेरि पनि संविधानको स्पिरिटसँग बाजिने गरी, संविधानको स्पिरिटसँग बाजिने गरी कानुन निर्माण हुन सक्दैन। त्यसकारण यहाँ प्रश्न के हो भने त्यस्तो कानुन निर्माण भयो भने त्यो कानुनलाई बदर गर्ने अधिकार कसमा छ त भन्दाखेरि सम्मानित सर्वोच्च अदालतमा छ। गार्जियन अफ the constitution भएको नाताले सम्मानित सर्वोच्च अदालत इन्डिपेन्डेन्ट हुनुपर्छ र त्यो क्यापेसिटी राख्नुपर्छ। मार्बरी भर्सेस मेडिसनको मुद्दामा धेरै अगाडि अमेरिकी सर्वोच्च अदालतले किन यो प्रतिपादन गर्यो त पावर अफ जुडिसियल रिभ्यू, कि विधायिकाले बनाएका कानुनहरू हेरेर त्यसलाई बदर गर्न सक्ने अधिकार राख्छ भने आज धेरै अगाडि बढ्यो। र मन्टेस्कुले सेपरेसन अफ पावरको सिद्धान्त ल्याउनु भयो। किन ल्याउनु भयो भन्दाखेरि जुडिसियरी स्टेटभित्रको एउटा महत्त्वपूर्ण अङ्ग हो र यो स्वतन्त्र रहनुपर्छ र सक्षम हुनुपर्छ भन्यो। र एक्जिक्युटिभ विधायिकाले बनाएको कानुन अनुसार त्यो कानुन पालना गर्ने निकाय हो र जस्ट कानुन निर्माण गरेर तिमी त्यसको कार्यान्वयन गर भन्यो।
न्यौपानेजी, भनेपछि अहिले नेकपा र चाहिँ सरकारले जुन बिलहरू अगाडि बढाइरहेको छ त्यो उहाँहरूको लोकप्रियतालाई कायम राखिराख्नको लागि सहयोगी सिद्ध नहुने करिब निश्चित छ। तपाईँले त्यो देख्नुभयो भनेपछि त्यसलाई त संशोधन गर्नु पर्यो, अथवा त्यो बिलहरू जुन विधेयकहरू छन् कि त त्यसलाई फिर्ता गर्नु पर्यो। के हो त खास उपाय? लोकप्रियता कायम राख्ने हो भने के गर्दा उचित हुन्छ सरकार र नेकपाले?
अनि उहाँहरूको मनसाय कस्तो छ भने यस्ता बिलहरू ल्याएर हामी शासन चलायौँ भने हामी लोकप्रिय हुन्छौँ भन्ने उहाँको भित्री त्यो इन्टेन्सन देखिन्छ। र त्यो लोकप्रिय हुन्छौँ भनेको मतलब अपोजिसनलाई हामी दबाउन सक्छौँ, धेरै हाम्रो विरुद्ध बोल्ने मान्छेलाई हामी सजाय दिएर बोल्नलाई रोक लगाउन सक्छौँ भन्ने त्यो अल्टेरियर मोटिभ उहाँहरूमा देखिन्छ। तर ती बिलहरू उहाँहरू ब्याक हुँदै हुनुहुन्छ। जुन प्रेस सम्बन्धी बिल हो उहाँले ल्याउन खोज्नुभयो, गुठी सम्बन्धी बिल हो उहाँले ल्याउन खोज्नुभयो, त्योबाट गुठीबाट ब्याक हुनुभयो। प्रेसका पनि हामी होइन, हामीले त यसलाई त ब्याक हुन तयार छौँ भन्नुभएको छ। त्यसकारण यी एकपछि अर्को बिल उहाँ ल्याउने हरकत गर्दै हुनुहुन्छ। तर ती सिभिल सोसाइटीको प्रेसरमा उहाँ बाहिर ब्याक नभई सुख छैन। उहाँले यस्ता किसिमका बिल ल्याएर शासन चलाउन खोज्नुभयो भने अहिले भर्खर 2 वर्ष भएको छ, उहाँ 3 वर्ष पनि शासन चलाउन सक्नुहुन्न।
तर उहाँले एउटा भइरहेको संविधानले दिएको जुन संविधानका सर्टेन सीमाभित्र रहेर कानुन निर्माण गर्ने कुरोमा अरूले पनि सहयोग गर्ला र उहाँहरूले शासन चलाउनु होला, त्यो एउटा पार्ट छ। तर जुन किसिमको दुई तिहाईको दम्मले उहाँले चाहिने नचाहिने व्यक्तिका स्वतन्त्रताहरूलाई सङ्कुचन लगाउने गरी यदि कानुन निर्माण गर्नुभयो भने उहाँको शासन सत्ता धेरै लामो जान सक्ने अवस्था मैले देखिरहेको छैन। तपाईँलाई म उदाहरणको लागि भन्छु कि एउटा व्यक्ति एयरपोर्टमा गइरहेको छ, एउटा एकाडेमिक क्षेत्रको नेतृत्व गर्ने व्यक्ति, त्यसलाई लिएर आएर प्रधानमन्त्रीले भेट्नु खोज्नु भएको छ भने दिनभरि राखेर उसको बाहिर जाने, विदेश जाने एयरपोर्टबाट फर्काएर ल्याएर उसलाई दिनभरि राखेर त्यो कार्यक्रम क्यान्सल गर्न बाध्य जुन पारियो, त्यो हरकत एउटा सिभिल सोसाइटीको लागि डिजायरेबल होइन। यो संसारभरि कहीँ पनि छैन, चाहे तपाईँ बेलायत हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, इन्डिया हेर्नुहोस्, यी सबै कुराहरू कहीँ पनि डिजायरेबल कुराहरू होइनन्। त्यसबाट उहाँहरूले अझै कसरी ए हामी त यो त सफल भएर रहेछौँ, हामीले त राम्रो काम गरेका रहेछौँ भन्ने पनि उहाँहरूलाई कहिलेकाहीँ इल्युजन हुन्छ, भ्रममा मान्छे पर्छ कहिलेकाहीँ।
होइन, अब यस्तो भयो कि न्यौपानेजी, वर्तमान सरकारको पक्षमा बोलिदिने जमात नै छैन है। के अब सञ्चार माध्यमतिर पत्र पत्रिकातिर हेऱ्यो भने मुटु भएका सम्पादक नै छैनन् है। अहिलेको चाहिँ सरकारले गरिरहेको कामको प्रशंसा गर्यो भने चाहिँ एक त चाहिँ घटुवा भइन्छ कि, मेरो चाहिँ सर्वस्व हरण हुन्छ कि भनेर मानिसहरूमा चाहिँ सोच आयो भनेर प्रधानमन्त्रीले साह्रै दिक्क भएर यस्तो कुरो गर्नुभएको छ। हेर्नुहोस् है, त्यो बुझिदिनु पर्यो नि तपाईँहरू जतिको बौद्धिक व्यक्तित्वले, खै बुद्ध्या
प्रधानमन्त्री वास्तवमा उहाँ 14 वर्ष जेल बसेको भन्ने पनि मैले सुनेको छु र अहिले सत्तामा पनि हुनुहुन्छ।
हो त, सत्य हो त।
यद्यपि उहाँ साँच्चै भन्ने हो भने त अशक्त बिरामी हुनुहुन्छ। हेर्नुहोस् है, अशक्त बिरामीले देशको शासन सञ्चालन गर्ने भनेको ज्यादै कठिन कुरा हो। यद्यपि त्यो चलिरहेछ। उहाँले पार्टीका आफ्नो इन्ट्रा पार्टीका सक्षम व्यक्तिहरूलाई पनि पाखा लगाउनको लागि एकपछि अर्को हरकत त गरिरहेको हामीले देखिरहेछौँ। त्यसो भए हुनाले उहाँलाई कोही पनि उहाँको विरुद्धमा अथवा उहाँको एक्जिक्युटिभ पावरको विरुद्धमा कसैले पनि केही कुरा राख्यो भने उहाँ असाध्यै कडा रूपमा प्रस्तुत हुनुहुन्छ। यद्यपि देशको कार्यकारी प्रमुख हुनुहुन्छ, हामीले सम्मानित देशको कार्यकारी प्रमुखलाई हामीले अन्यथा भन्ने कुरा छैन, तर उहाँका एक्टिभिटिजलाई त हामीले निश्चय पनि औँला ठडाउनुपर्छ। किनभने उहाँका एक्टिभिटिजले गर्दाखेरि नागरिकले सफर गर्ने, देशले सफर गर्ने, देशको इकोनोमीले सफर गर्ने कुरामा तपाईँ हामी जस्तो व्यक्तिहरू बोलेनौँ भने हामीले पनि दुई अक्षर पढेको, दुई अक्षर जानेको भनेको कुरा त त्यो त निरर्थक हुन्छ। त्यसो भए हुनाले सिभिल सोसाइटीको एउटा अथवा नेपाली नागरिक भएको नाताले हामी निश्चय पनि उहाँका एक्टिभिटिजको बारेमा बोल्छौँ, तर उहाँको व्यक्तिगत कुरामा हामी बोल्दैनौँ, व्यक्तिगत कुरामा हामी बोल्दैनौँ। तर उहाँले कानुनी शासन भित्र अहिले देशले परिकल्पना गरेको संविधानभित्र रहेर शासन गर्नुपर्नेमा नयाँ नयाँ कानुनहरू ल्याउने, ती कानुन पनि व्यक्तिका स्वतन्त्रतालाई सङ्कुचन लगाउने गरी ल्याउने। म तपाईँ यहाँलाई उदाहरण दिन्छु कि माइती घरमा भेला हुन दिन्न भनेर उहाँले भन्नुभयो। सम्मानित सर्वोच्च अदालतबाट माननीय ईश्वर खतिवडाको नेतृत्वको बेन्चले होइन, यसरी त रोक लगाउन पाउँदैन भनेर स्पष्ट रूपमा बोल्यो। र यही किसिमको कि डिएलजीभित्र परेका जग्गाहरूको त मुआवजै दिन्न हामी बाटो बनाउँछौँ भन्नुभयो। र सामान्य सर्वोच्च अदालतको ईश्वर खतिवडाकै बेन्चबाट के भनियो त भन्दाखेरि होइन, व्यक्तिको राइट टु प्रोपर्टी त संविधानले ग्यारेन्टी गरेको छ, त्यस्तो राइट टु प्रोपर्टीलाई त तपाईँले उचित क्षतिपूर्ति नदिइकन बाटो बनाउने नाममा, निर्माण गर्ने नाममा सङ्कुचन गर्न पाउनुहुन्न है, राइट टु प्रोपर्टीको पनि ग्यारेन्टी छ भने मैले एकाध उदाहरण मैले यो यहाँलाई दिएको केही समयको अभावले गर्दाखेरि धेरै सयौँ म उदाहरण दिन सक्छु। हामीले त्यस्ता किसिमका हरकतहरू उहाँहरूले गर्ने, त्यसमा सर्वोच्च अदालत पनि डराउने, सिभिल सोसाइटी पनि डराउने, प्रेस पनि डराउने हो भने अब त साधारण जनताहरूको त कहीँ पनि जाने ठाउँ रहँदैन। त्यसकारण पनि अहिले मान्छेहरूले कहीँ यस्तो देखिन्छ कि अब ऋण तिर्न सकिनँ भनेर मान्छे सामूहिक रूपमा पारिवारिक रूपमा विक्षिप्त भएर गए। त्यसमा पनि स्टेटले हेर्नु पर्थ्यो, त्यसलाई पनि स्टेटले हेर्नु पर्थ्यो कि उसको के हो यो। सामूहिक रूपमा एउटा परिवार लिएर गएर श्रीमती सहित मान्छे आत्महत्या गरिरहेको छ भने यी सबै यो एक्जिक्युटिभले गरेका काम कारवाहीहरूको रिफ्लेक्सन पनि त्यो डिप्रेसनमा मान्छे जान्छ, त्यसबाट पनि मान्छेले त्यो बाटो रोजिरहेको छ भने तपाईँले त जनतालाई यो एउटा रामराज्य हो, तिमी खान पाएनौ भने पनि स्टेटले प्रोटेक्सन गर्छ, लाउन पाएनौ भने पनि प्रोटेक्सन गर्छ, र पायो तिमीले कमायो भने स्टेटलाई यो कानुन अन्तर्गत करतिर भन्ने ग्यारेन्टी गर्नुपर्छ। भन्दाखेरि रुल एकर्डिङ टु ल, मैले कानुन बनाएको छु, यो कानुन तिमीले चाहँदैनौ भने संशोधन गर्नलाई प्रेसर गर, छौ भने यो बनाएको कानुन अन्तर्गत मैले शासन गर्छु भन्नुपर्छ। र त्यो कानुन निर्माण भनेको संविधानको स्पिरिट, संविधानको भावना र मर्मसँग मेल खाने गरी कानुन बनाउनुपर्छ। त्यसको भावना र मर्म भनेको के हो भने कानुनी शासन हो, मल्टिप्लुरलिजम हो, मल्टिपार्टी सिस्टमको बेसिक स्ट्रक्चरभित्र पर्ने एउटा ओपन सोसाइटी हो। त्यो सोसाइटीका मर्मलाई अन्यथा गर्ने गरी कानुन निर्माण गर्ने अधिकार चाहिँ एक्जिक्युटिभले राख्दैन।
न्यौपानेजी, भनेपछि अहिलेको जुन पथ छ, जुन यात्रा उहाँहरूले तय गरिरहनु भएको छ, यो यात्राले निरङ्कुशतातर्फ मात्रै लैजान्छ होइन, अधिनायकवाद मात्रै ल्याउँछ तब होइन?
त्यो त 100% एकदमै यो प्रवृत्तितिर तपाईँले नबोलेर छोड्नुभयो भने यो निरङ्कुशतातर्फ जानेतिर त उहाँहरूले गोरेटोमा हिँड्न थालि नै सक्नुभयो, तर इन्ट्रा पार्टी त्यही भित्रबाटै पनि कन्फ्लिक्ट आएको छ।
स्योर हो?
हेर्नुहोस्, इन्ट्रा पार्टी भनेको कि उहाँहरूको पार्टीभित्रै कि यसरी निरङ्कुशतातिर जाने त हामीलाई छुट छैन, संविधानले दिँदैन भनेर त्यहाँ पनि क्रिटिक्स हुनुहुन्छ। तर जहाँ उहाँहरू सत्तामा प्रधानमन्त्री उहाँको क्याबिनेटलाई एक किसिमको त्यो कि त्योतर्फ उन्मुख हुने गरी किसिमले उहाँले डोराउन खोज्नु भएको छ, त्यसले निरङ्कुशतातिर लान्छ। र यो अहिलेको संविधानले परिकल्पना गरेको, प्लुरालिजमले परिकल्पना गरेको बाटोलाई उहाँ छोड्दै हुनुहुन्छ। त्यो बाटो छोड्ने छुट उहाँहरूलाई छैन।
अब तपाईँले अघि कार्यकारीको चाहिँ शक्ति केन्द्रीकरणको बारेमा अलिकति प्रसङ्ग कोट्याउनु भएको थियो। अहिले बालुवाटारमा एउटा चाहिँ कोठा छ जहाँ प्रत्येक प्रदेशको कामहरू चाहिँ भिडियोमा देख्न सकिन्छ। त्यहाँ चाहिँ ब्रिफिङ गर्छन् सम्पूर्ण मुख्यमन्त्रीहरूले र प्रधानमन्त्रीले त्यहीँबाट धेरै कामहरू गर्न सक्नुहुन्छ, शक्तिहरू ल्याइएकै छ हेर्नुहोस् है। अब त्यो शक्ति ल्याउनु प्रधानमन्त्रीले अहिले उहाँको पनि एउटा बाध्यता होला होइन, धेरै ठाउँमा पुग्न नसक्ने, यात्रा गर्न नसक्ने धेरै बाध्यता छ, त्यो बुझिदिनु पनि पर्छ। र त्यस्तोमा उहाँले चाहिँ विभिन्न चाहिँ कामहरू आफू अन्तर्गत राखेर डाइरेक्ट गर्न खोज्दै हुनुहुन्छ, त्यसले सुशासनमा किन मद्दत गर्दैन र?
तपाईँले परिकल्पना गरेको अहिले सङ्घीय शासनमा पावर डिभोल्युसन भएन, पावर केन्द्रीकृत भयो भनेर सङ्घीय शासन ल्याएको हो। पावरलाई विकेन्द्रित गर्नुपर्ने तपाईँको तिनवटा सरकार, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार। त्यसकारण प्रत्येक सरकारहरू आफ्नो लिमिटेसनभित्र गएर काम गर्नुपर्छ र संविधानको स्पिरिट, भावना र मर्म विपरीत स्थानीय सरकारले पनि कर लगाउन पाउँदैन। यति अत्यधिक रूपमा स्थानीय सरकारले कर लगाउन लगाइरहेछ, त्यो पनि डिजायरेबल छैन। र प्रदेश सरकारले पावरहरू खोजिरहेछ, तर प्रदेश सरकारलाई पावर नदिएर सम्पूर्ण कुरा यहाँले भने जस्तो बालुवाटारको एउटा कोठामा राखेर शासन सञ्चालन गर्ने प्रवृत्तिले तपाईँलाई सङ्घीयता किन चाहियो त? तपाईँले सङ्घीयता लिएर आउनुभयो, सम्पूर्ण सातवटा प्रदेशहरूलाई स्वतन्त्र रूपमा राख्ने परिकल्पना गर्नुभयो, त्यो कुरा संविधानले परिकल्पना गर्यो र प्रदेशहरू बने भनेदेखि ती प्रदेशहरूले स्वतन्त्र रूपमा काम गर्न पाउनु पर्यो, ट्याक्स लगाउन पाउनु पर्यो, सम्पूर्ण एक्टिभिटिजमा उनीहरू सहभागी हुन पाउनु पर्यो। तर त्यो काम गर्न पनि दिइएको छैन। उहाँकै पार्टीका प्रदेशका प्रमुखहरूले ती कुराहरू उठाइरहेका छन्। त्यसो भए हुनाले अब एउटा किसिमको तपाईँले इम्प्रेसन दिएर अर्को काम गर्ने पनि छुट छैन, त्यो काइन्ड अफ फ्रड हो। तपाईँ एउटा इम्प्रेसन दिएर अर्को काम गर्नुभयो भने त्यसले के हुन्छ त भन्दाखेरि के त्यही हो फ्रड। मैले यो काम गर्छु भनेर संविधानमा राख्ने, त्यो परिकल्पना गर्ने, तर त्यो किसिमका काम गर्नलाई नदिने भनेपछि त त्यो फ्रड अन एक्जिक्युटिभ पावरको चाहिँ एउटा फ्रडुलेन्ट एक्टिभिटी छ। त्यसो भए हुनाले त्यस्तो गर्ने अधिकार चाहिँ कसैलाई पनि हुन्न, त्यस्तो गर्ने छुट चाहिँ छैन। त्यो पावर सेन्ट्रलाइज गरेर चाहे स्थानीय सरकारलाई होस् चाहे प्रदेश सरकारलाई होस्, यसरी गर्ने जुन किसिमको एक्टिभिटिज तपाईँ भनौँ न, अब सचिवहरूसँगको सम्झौता how funny, यो कहीँ गर्नुपर्ने चिज हो। तपाईँको इमिडिएट तपाईँ अन्तर्गतका व्यक्तिहरूलाई त तपाईँको आदेश नै पर्याप्त हो नि। कन्स्ट्रक्सन अथवा कन्ट्र्याक्टरहरूसँग भएको सम्झौता जस्तो तपाईँ आफ्ना सचिवहरूसँग सम्झौता गरिरहनु भएको छ र त्यसको रिजल्ट त केही पनि आएको छैन। भनेपछि अब यो के किसिमको कुन माइन्डसेट हो, कहाँको मोडालिटी हो, यो कुरा चाहिँ कुनै पनि जनताले बुझेको छैन, जनता कन्भिन्स पनि छैन।
अब तपाईँले अघि भन्नुभएको थियो अब शासक मनोवृत्ति देखियो र चाहिँ अलिकति चाहिँ निरङ्कुशतातिर जाने खालको चाहिँ सम्भावना देखियो भने सम्मानित सर्वोच्च अदालतले अहिलेको सरकारले गरेका चाहिँ संसदले नै चाहिँ यदि पारित गर्यो भने पनि त्यसलाई बदर गरिदिन सक्छ भनेर तपाईँले इङ्गित गर्नुभएको थियो है। तर न्यायालयको स्वतन्त्रताकै बारेमा अहिले विभिन्न प्रश्नवाचक चिन्हहरू खडा भइरहेका छन् हैन। न्यायालयमा सर्वोच्च अदालतमा को व्यक्ति न्यायाधीश प्रधान न्यायाधीश हुन्छ भन्दाखेरि राजनीतिक दलहरूको भागभण्डामै हुन्छ। हेर्नुहोस् है, नेताहरूले प्रधानमन्त्रीले त्यहाँ पनि चलखेल गरिरहनु भएको छ, खल्तीबाट नाम निक्लिन्छन्, राजनीतिमा सक्रिय भएकै मान्छेहरू चाहिँ न्यायालयमा छन् भन्ने कुराहरू कसैबाट चाहिँ लुकेको कुरा छैन हैन। यदि त्यहाँनिर प्रश्नवाचक चिन्ह खडा भइरहेछ भने न्यायको आशा कहाँनिर गर्ने हो?
यहाँले जुन कुरा प्रश्न उठाइरहनु भएको छ, वास्तवमा यो पर्टिनेन्ट क्वेसन म किन भन्छु भने राजनीतिक दलको मान्छे जुडिसियरीमा गयो र त्यो मान्छेले जुडिसियल काम गर्यो कि गरेन भन्ने कुरा असाध्यै महत्त्वपूर्ण हुँदो रहेछ। जस्टिस कृष्ण अय्यर इन्डियामा मार्क्सिस्ट पार्टीको हुनुहुन्थ्यो र जब उहाँ इन्डियाको सुप्रिम कोर्टमा गएर काम गर्नुभयो, उहाँको जुडिसियस जुन एक्टिभिटिज थियो असाध्यै राम्रो उहाँले पर्फर्म गर्नुभयो। मैले यहाँनिर यहाँलाई के कुरा अथवा जनताले बुझ्ने गरी के भन्न चाहन्छु भने कुनै पनि व्यक्ति जुडिसियरीमा गइसकेपछि म कुन दलबाट आएँ भन्ने होइन, मैले यो जुडिसियरीलाई बलियो बनाउनुको लागि, जुडिसियरीको इन्डिपेन्डेन्सलाई मजबुत बनाउनको लागि र एक्जिक्युटिभका हस्तक्षेपहरूलाई बन्द गराउनको लागि मैले काम गर्नुपर्छ र मैले यसको लागि शपथ खाएको हुँ भनेर उहाँहरूले काम गर्नुपर्छ। यो कुरा म किन भन्दैछु भन्दाखेरि पूर्व प्रधान न्यायाधीश हरिप्रसाद प्रधानले के भन्नुभयो भने आफ्नो जजमेन्टमा भन्नुभयो कि एक्जिक्युटिभ भनेको जहिले पनि चिलको प्रवृत्ति हुन्छ र जुडिसियरी भनेको कुखुराको माउले जस्तै आफ्ना चल्लाहरूलाई चिलबाट जोगाउनको लागि धोपेर राख्नुपर्छ, त्यसको संरक्षण गर्नुपर्छ भनेर आफ्नो फैसलामा लेख्नुभयो कि पर्सनल लिबर्टीको प्रोटेक्सन गर्ने सन्दर्भमा उहाँले बोल्नुभयो। मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि पर्सनल लिबर्टी, फन्डामेन्टल राइटको प्रोटेक्सन भनेको कुरा ज्यादै महत्त्वपूर्ण कुरा हो। त्यसकारण जुडिसियरीको रोल इन्डिपेन्डेन्ट जुडिसियरी छ कि छैन, संसारभरि इन्डिपेन्डेन्ट जुडिसियरीको महत्त्व छ। त्यही कारणले जस्टिस मार्शलको नाम लिइन्छ, जस्टिस कोकको नाम लिइन्छ भन्दाखेरि यो किन त भन्दाखेरि के यो जुडिसियरीप्रतिको जनताको आस्थालाई यदि जनता फ्रस्ट्रेटेड भयो भने जुडिसियरीको पनि डिस्ट्रक्सन हुन्छ है। यो कुरा इन्डियाको पूर्व प्रधान न्यायाधीश भगवती प्रसाद सिंहले भन्नुभयो, इन्डियाको पूर्व प्रधान न्यायाधीश ले भन्नुभयो। के भन्नुभयो त भन्दाखेरि उहाँले एउटा जर्मनी र इन्डियाका स्कलरहरू, जुडिसियल स्कलरहरूको सम्मेलनमा उहाँले के भन्नुभयो भन्दाखेरि कि यदि जुडिसियरीले जनताका आवश्यकताहरूलाई एड्रेस गरेन भने त्यो frustrated people will destroy this system भन्नुभयो उहाँले। त्यसकारण के यो के हुन्छ भन्दाखेरि जुडिसियरीले पर्सनल लिबर्टीको प्रोटेक्सन गर्ने, फन्डामेन्टल राइटको प्रोटेक्सन गर्ने काम गर्नुपर्छ र यसलाई एक्जिक्युटिभको हस्तक्षेपबाट सधैँ बचाउनुपर्छ भन्ने कुरा आयो। एके गोपालनको केसमा त्यस्तै भयो।
होइन, अब न्यायालयले अहिलेको वर्तमान चाहिँ सरकारको खिलाफमा गएर काम गरिदिन थाल्यो भने महाअभियोग लगाएर उहाँलाई पदच्युत गर्न पनि सकिन्छ, जुन चाहिँ अभ्यास नेपालमा सुशीला कार्कीको बेलामा निकै चर्चामा पनि रह्यो। हेर्नुहोस् है, अहिलेका राजनीतिक नेतृत्व बहुमत प्राप्त दलले त्यो पनि गर्न सक्छ।
भनेपछि तपाईँले कहाँनिर चाहिँ आशा गर्न सक्नुहुन्छ, ठाउँ कहाँ छ?
अब यो पदमा आसीन हुने व्यक्ति, नेपालको जुडिसियरीमा जाने व्यक्ति ब्युरोक्रेसीको पार्ट हो म भन्ने मानसिकताबाट मुक्त हुनुपर्छ। हेर्नुहोस् है, म यहाँलाई असाध्यै संवेदनशील रूपमा भनिरहेको छु, चाहे तपाईँ लोवर कोर्टमा तपाईँ आसीन हुनुहोस्, चाहे तपाईँ हाई कोर्टमा आसीन हुनुहोस्, चाहे सुप्रिम कोर्टमा आसीन हुनुहोस्, कि एक्जिक्युटिभको पावरभन्दा अथवा ब्युरोक्रेसीको मानसिकताबाट यद्यपि तल्लो अदालतमा नियुक्ति हुने व्यक्तिहरू एउटा कम्पिटिसनमा छ र सामान्य रूपमा कम्पिटिसनमा छ, अरू त ब्युरोक्रेसीकै एउटा जुडिसियल सर्भिसमा पसेपछि आउने हो। तर उहाँको रोल भनेको मृत्युदण्ड, सर्वस्व सहित जन्मकैद सम्मका सजाय गर्ने किसिमको अधिकार राख्ने व्यक्ति भए हुनाले त्यो पद निश्चय पनि असाध्यै जुडिसियल पद हो, जुडिसियल माइन्ड प्रयोग गर्नुपर्छ। त्यसो भए हुनाले उहाँ ब्युरोक्रेसीको छायाबाट मुक्त हुनुपर्छ। त्यसो भए हुनाले यत्तिकै हाइकोर्टको मान्छेहरूमा त्यही किसिमको त्यो अदालतको फैसलालाई छानबिन गरेर उहाँले त्यसलाई बदर गर्ने, सदर गर्ने अधिकार राख्नुहोस्। म यहाँलाई एउटा उदाहरण दिन्छु। के भयो भन्दाखेरि कि हाइकोर्ट विराटनगरको एउटा आदेश उप केही न्यायाधीशहरूलाई छानबिनमा माथि तानियो। पछि सम्मानित सर्वोच्च अदालतको डिभिजन बेन्चले के भन्यो भने त्यो आदेश त ठिकै रहेछ भनेर त्यो आदेश सदर गर्यो। म एउटा यति एउटा साङ्केतिक रूपमा यहाँलाई भन्न चाहन्छु के भने कि कुनै पनि काम कारवाहीबाट त्यो छानबिन न्याय परिषदले गर्ने भनेको कुरा सम्मानित सर्वोच्च अदालतको डिभिजन बेन्चले होइन उहाँले गरे आदेश त ठिक छ भन्दाखेरि नैतिक प्रश्न त उठ्यो नि, नैतिक प्रश्न त उठ्यो नि। त्यसो भए हुनाले मैले यो कुरा कहाँनिर जोड्न खोजिरहेको छु भन्दाखेरि तपाईँले जुडिसियरीमा बस्ने व्यक्ति असाध्यै निर्भीक हुनुपर्छ, असाध्यै सक्षम हुनुपर्छ। यहाँले भने जस्तो 2/3 बहुमतको आधारबाट महाभियोग लगाउँदाखेरि पनि लगायो भने पनि म पदमुक्त हुन सक्छु, तर मैले जनताको फन्डामेन्टल राइटको प्रोटेक्सन गर्नुपर्छ, राइट टु लिबर्टी अथवा right to property, right to work, right to press, यी सबै कुराको प्रोटेक्सन गर्ने त मैले सक्षम हुनुपर्छ भन्ने त्यो कमिटमेन्ट उहाँमा छैन भने वास्तवमा त्यो नियुक्ति नै लिनु बेकार हो।
अब न्यौपानेजी, हामीले न्यायालयको बारेमा पनि कुराकानी गऱ्यौँ है, प्रधानमन्त्रीको बारेमा, सत्तारूढ दलको अहिलेको समसामयिक राजनीति र चाहिँ विधेयकहरूको बारेमा पनि हामीले छोयौँ। अब कुराकानी गरौँ कानुन व्यवसायीको बारेमा। कोही अन्यायमा पर्छ, कुनै विषय साह्रै चाहिँ विवादास्पद भयो, को चाहिँ पीडित हो को चाहिँ पीडक हो भन्ने कुरो चाहिँ पत्ता लगाउन गाह्रो भएपछि कानुन व्यवसायीको चाहिँ शरणमा पुग्छ जो पनि मान्छे है, सरकार पनि पुग्छ र पीडित व्यक्ति जो चाहिँ अब किटान भइसकेका हुँदैन उनीहरू पनि पुग्छन् है।
एक्ज्याक्टली।
कानुन व्यवसायी कस्तो हुनुपर्छ, आचरण कस्तो हुनुपर्छ? अहिले पछिल्लो समय कानुन व्यवसायीहरूको आचरणमा प्रश्नवाचक चिन्ह खडा गर्न मिल्छ मिल्दैन, यो बारेमा भनिदिनुहोस्। तपाईँले पढाएका धेरैजना चाहिँ विद्यार्थीहरू अधिवक्ता हुनुहुन्छ होला, तपाईँ स्वयं पनि अहिले चाहिँ वकालत गरिरहनु भएको छ, कस्तो हुनुपर्छ आचरण?
अब कानुन व्यवसायको आचरण पहिलो सफिसियन्टली कानुनको ज्ञान हुनु पर्यो र त्यो कानुन एप्लाई गर्ने खुबी हुनु पर्यो र निर्भीक हुनु पर्यो र स्वच्छ आचरण। स्वच्छ आचरण भनेको तपाईँले पक्षहरूलाई तपाईँलाई एपोइन्ट भइसकेपछि उसको अधिकतम हित हुने गरी काम गर्नुपर्छ। र यहाँ प्रश्न कहिलेकाहीँ सिभिल सोसाइटीबाट हुँदा यस्तो मुद्दा कानुन फलानु कानुन व्यवसायीले लियो अथवा लिन हुँदैन थियो भन्ने कुराहरू आउँछ। यो इथिक्स कोड अफ कन्डक्टभित्र यस्तो मुद्दा लिने र यस्तो नलिने कुराहरू पर्दैन।
आहा।
कोड अफ कन्डक्टले के भन्छ भने तपाईँले अल्टेरियर मोटिभ राखेर मुद्दा गर्नुभयो कि तपाईँले चाहिने भन्दा अस्वाभाविक रूपमा पक्षसँग बार्गेनिङ गर्नुभयो कि अथवा अर्को पक्षसँग मिल्नुभयो कि जुडिसियरीलाई इन्फ्लुएन्स पार्न खोज्नुभयो कि गलत रूपमा, यी कुराहरू उसको आचरणभित्र पर्छन्। त्यसकारण अब तपाईँले राम जेठमलानीको मैले कुरा गरेँ, उहाँ ठुलो क्रिमिनल लयर हुनुहुन्थ्यो, करिब करिब 94 वर्षको उमेरसम्म पनि उहाँले वकालत गर्नुभयो। उहाँको फिस 5 लाखदेखि 25-30 लाख कुनै मुद्दामा त करोड पनि ल्याउनु भयो। तर मोटामोटी 80% केसहरू उहाँको प्रोबोनो भनेको फ्रीमा उहाँले पनि गर्नुहुन्थ्यो। त्यसकारण उसको क्यापेसिटी अनुसार, तिर्न सक्ने व्यक्तिको क्यापेसिटी अनुसार फिस पनि लिनुहुन्थ्यो, तर उहाँले फ्रीमा पनि गर्नुहुन्थ्यो। मैले यहाँलाई के भन्न खोजेको भने कानुन व्यवसायीले तपाईँको बेवन्त सिंहका मुद्दाहरू, इन्दिरा गान्धीको एसोसिएसनका केसहरू पनि त गरिए नि त, गर्नुभयो नि। त्यसकारण मेरो भनाइ के भने इन्दिरा गान्धीलाई त्यत्रो स्पटमा मार्ने व्यक्तिको केस लिनुहुन्थ्यो कि हुन्न थियो भन्यो भने क्रिमिनल लयरको पर्सपेक्टिभले त उहाँले त हेर्न त पर्यो नि। Right to lawyer, right to counselling, वकिल राख्न पाउने अधिकार संविधानले जुन ग्यारेन्टी गरेको छ त्यो अधिकारको प्रत्याभूति त हुनु पर्यो। त्यसकारण कानुन व्यवसायीले यो पनि गर्छ। तर के भने उसको आचरण भनेको उसले कानुन एप्लाई गर्न सक्ने क्यापेसिटी राख्नुपर्छ र न्यायाधीशलाई डिरेल हुने किसिमको वातावरण कहीँ पनि सिर्जना गर्नुहुन्न। इन्डिपेन्डेन्ट जुडिसियरी सक्षम बनाउनुको लागि उहाँले भरमर्दो प्रयास गर्नुपर्छ भने यस्ता काममा उहाँले चाहिँ कुन पक्षको वकालत गर्यो, कुन पक्षको वकालत गरेन भन्ने कुरा चाहिँ ती सेकेन्डरी कुराहरू।
भनेपछि कालोलाई सेतो बनाउन त भरमग्दो प्रयास त गर्नै पर्ने हो है।
अब यसलाई कालोलाई सेतो भन्दा पनि अब कस्तो कुरा हुन्छ भने कानुन व्यवसायीले हामीले अहिले एक्जिस्टिङ ल हेऱ्यो भने अपराध हुनुभन्दा अगाडि यस्तो गर उसो गर यसरी गरिस् भने तैँले छुटकारा पाउँछस् भन्ने उसको कोड अफ कन्डक्ट विपरीत हो।
आइडिया चाहिँ दिनु भएन, मुद्दा चाहिँ लड्न पाइयो, आइडिया चाहिँ दिनु पाइएन।
तर दिनै पाइएन हो। अब अपराध भयो
तिमी यो यो गर तिमी चाहिँ उन्मुक्ति पाउँछौ भनेर भन्नु पाइन्छ पाइँदैन।
पाइँदैन यो कहिले पनि, यो कोड अफ कन्डक्ट विपरीत। तर तपाईँलाई अपराध उसले जानेर गर्यो, एक्सिडेन्टली भयो अथवा आवेशमा आएर अपराध भइसकेपछि म त यस्तो अपराध हुन पुग्यो भनेर आइसकेपछि उसलाई कानुनी राय सल्लाह दिने, उसको प्रोटेक्सन गर्ने किसिमको अधिकार, त्यस किसिमको आचरण, त्यस किसिमको व्यवहार उसको चाहिँ कानुनी शासन अन्तर्गत राइट टु काउन्सिलिङ अन्तर्गत उसले ती कामहरू आचरणभित्र पर्छ, ती चिजहरू उसले गरिदिन सक्छ। त्यसकारण यस्ता चिजहरू सेतो र कालोलाई भन्दा पनि कुनै व्यक्तिलाई एक्युज भनेर लिएर गइसकेपछि त्यसले कानुन व्यवसाय राख्न पाउने अधिकार उसको जुन छ त्यस अन्तर्गत कुनै पनि वकिलको एप्रोचमा ऊ जान सक्छ र वकिलले त्यसलाई कानुनी सल्लाह दिएर उसको प्रोटेक्सन गर्नुपर्छ, उसको कर्तव्यभित्र पर्छ।
अब हामी अन्तिममा पनि छौँ। जस्तो तपाईँ नेपाल कानुन व्यवसायी परिषदको अब पार्षदको उम्मेदवार पनि हुनुहुन्छ, चाँडै नै अधिवेशन हुँदैछ, यो चाहिँ सामान्य पदको लागि तपाईँले उम्मेदवारी दिनुभएको छ। यो उम्मेदवारीमा तपाईँ जित्ने सम्भावना, यो उम्मेदवारी के कति कारणले दिनुभयो, यो पनि छोटकरीमा भनिदिनु होला।
अब मैले कानुन व्यवसायी परिषद कानुन व्यवसायीहरूको रेगुलेटिङ अथोरिटी, अब यसमा म 35 वर्ष मेरो प्राध्यापन, 40 वर्ष जति म अभिवक्तादेखि नै वकालतमा लागेँ र यो किसिमको मेरो अनुभवलाई त्यहाँ लगाउन चाहन्छु, फुल टाइम त्यहाँ काम गर्न चाहन्छु र यो संस्था स्वायत्त संस्थाको रूपमा विकास गर्न मेरो प्रतिबद्धता छ र स्वायत्त कानुन व्यवसायी परिषद मेरो प्रतिबद्धता, यो मैले नारा नै लिएको छु। र खास गरेर कानुन व्यवसायी परिषद कि एउटा स्वायत्त निकाय आज 25 वर्ष हुँदा पनि स्वायत्त निकाय हुन सकिरहेको छैन र एक्स अफिसियो एटर्नी जनरल अथवा नेपाल बारको अध्यक्षको उपाध्यक्ष हुने, एटर्नी जनरल अध्यक्ष हुने भएको हुनाले यसले स्वायत्त निकायको रूपमा विकास गर्न सकेको छैन। यसलाई नवोदित कानुन व्यवसायीहरूलाई तमाम किसिमको उहाँका वृत्ति विकासहरू, उहाँलाई ट्रेनिङ दिने, उहाँलाई सक्षम वकिल बनाउने काम पनि गर्न सकिरहेको छैन। कानुन व्यवसायमा छिरिसकेका कानुन व्यवसायीहरूलाई पनि वृत्ति विकासका अवसरहरू पनि दिन सकिरहेको छैन। यदि यो कानुन व्यवसायी परिषदमा मैले जितेँ भने यसलाई एउटा सक्षम निकायको रूपमा एउटा अगाडि बढाउने र रियल कानुन व्यवसायी परिषद बनाउनलाई मैले सहयोग गर्ने मेरो भित्री इच्छा छ। अब करिब करिब मेरो उमेरको कारणले पनि अब म कानुन व्यवसायमा अन्यत्र धेरै लाग्नुभन्दा पनि यसभित्र लाएर 5 वर्ष अलिकति एक्सटेन्सिभली यसमा काम गरौँ, मेरो अनुभव त्यसलाई दिउँ र यो सक्षम कानुन व्यवसायी परिषद स्थापना गर्न मद्दत गरौँ भन्ने मलाई लागेको छ। त्यसको लागि अहिलेको एक्जिस्टिङ बार काउन्सिललाई संशोधन गर्नु पर्यो भने त्यसको लागि पनि पहल गर्ने, त्यसको आधारमा कानुन व्यवसायीहरूलाई वरिष्ठ अधिवक्ताको दिनलाई पनि के मोडालिटी तयार गर्नुपर्छ अहिले सुप्रिम कोर्टले दिएको त्यसतर्फ पनि लाग्ने यावत कुराहरू मेरो एजेन्डाभित्र छ। नवोदित कानुन व्यवसायीहरूलाई पनि नयाँ नयाँ तालिमहरू रिसर्चमा गराउने र संसारका विभिन्न कानुन व्यवसाय परिषदसँगको सहकार्य गर्ने, कानुनका संस्थाहरूसँगको सहकार्यमा उहाँहरूलाई तालिम दिलाउने, एक्सपोजर प्रोग्रामहरू दिलाउने काममा चाहिँ गर्न सकिन्छ भन्ने मलाई लागेको छ। त्यो काम मैले अगाडि बढाउने विचार राखेको छु।
हस् न्यौपानेजी, तपाईँ चितवन आएको बेलामा कालिका मिडियाको निमन्त्रणालाई स्वीकारेर यो कालिका विशेष कार्यक्रममा प्रत्यक्ष उपस्थित भएर जनसरोकार र चासोका विषयहरूमा बहस गरिदिनु भयो, प्रश्न उत्तरमा हार्दिकतापूर्वक सहभागी भइदिनु भयो। हामी अत्यन्तै आभारी छौँ। धेरै धेरै धन्यवाद पनि छ र चुनावमा तपाईँ विजयी पनि हुनुहोला, हाम्रो शुभकामना पनि छ।
यहाँलाई पनि धन्यवाद। मेरा कुराहरू सम्प्रेषण गर्ने एउटा यहाँले जुन मौका दिनुभयो त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले कार्यक्रम कालिका विशेषमा कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता, प्राध्यापक, नेपाल ल क्याम्पसका पूर्व क्याम्पस चिफ तथा त्रिभुवन विश्वविद्यालयका पूर्व शिक्षाध्यक्ष गुणनिधि न्यौपानेसँग। आजको कालिका विशेष कार्यक्रमको यो बहस यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन नभुल्नुहोला। फेसबुक, युट्युब मार्फत हामीलाई टेलिफोन गरेर पनि तपाईँहरूले हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। यो कार्यक्रम युट्युबमा पनि फेसबुकमा पनि विभिन्न माध्यमबाट तपाईँहरूले हेर्न सक्नुहुनेछ। कार्यक्रम यो प्रत्यक्ष प्रसारण सकिएपछि पनि। यतिन्जेलको प्राविधिक सहयोगको लागि एमसिआरमा रहने सम्पूर्ण साथीहरूलाई धन्यवाद। कार्यक्रमबाट राजु सापकोटा बिदा हुने अनुमति चाहन्छु। नमस्कार।